रविजीको पहिलो प्राथमिकता उहाँ मैले भन्नु पहिलोचोटि पहिले यो कुरा हुनुभन्दा अगाडि, त्यो बालेनजीसँग कुरा हुनुभन्दा अगाडि पहिलो प्राथमिकतामा कुलमानजी नै हुनुहुन्थ्यो। यति मलाई त्यो फिलिङ छ, रविजीको अथवा रास्वपाको लिडरसिपको पहिलो प्राथमिकता कुलमानजीलाई चाहिँ सँग अप्रोच गर्ने पहिलो प्राथमिकता हुनुहुन्थ्यो।
बालेन नभए पनि बालेन त धेरै समयदेखि त रविजीको त विरोध नै गर्नुहुन्थ्यो।
अस्तिसम्म पनि, केही दिन अगाडिसम्म पनि त्यस्तो विरोध देखिएको छ। तर पनि अब एउटा कुरा, एउटा फ्लेक्सिबिलिटी त फेरि बालेनमा देखियो नि त। फ्लेक्सिबिलिटी देखियो, त्यो चाहिँ राम्रो दुइटैमा देखियो, रविजी बालेनजी दुइटैमा देखियो त्यो फ्लेक्सिबिलिटी। पोलिटिक्समा त्यो फ्लेक्सिबिलिटी पनि भन्नुपर्छ। फ्लेक्सिबिलिटी, म फ्लेक्सिबल हुने भन्ने नाममा चाहिँ अवसरवादी पनि हुनु हुँदैन। फ्लेक्सिबलको नाममा अवसरवादी
तर तपाईँले वामपन्थलाई त धोका दिनुभयो।
वामपन्थलाई धोका, म अझ पनि सेन्टर टु लेफ्ट पोलिटिक्सलाई चाहिँ नि राम्रोसित अध्ययन गरिरहेको छु।
बट तपाईँ जुन पार्टीमा हुनुहुन्छ, जुन पार्टीले आजको दिनमा जे बोकिरहेछ नि, this is not center to left, this is center to right.
अनि यो Centre to right हुने सेन्ट्रिस्ट बेसिकली अहिले पोलिटिकल एजेन्डाहरू त्यो फिक्स उति बेला जस्तो छ। हामीले चाहिँ उति बेला जो त्यो
तपाईँ हामी विद्यार्थी हुँदाखेरिको समय सम्झिने भने त होइन, सिद्धान्त, नीति, वाद जम्मै एकदम क्लियरै हुन्थ्यो नि।
त्यही त, उति बेलाको जस्तो छैन, एक्ज्याक्टली। त्यसो भए हुनाले उति बेलाको जस्तो छैन। अहिले सेन्ट्रिस्ट, बेसिकली सेन्ट्रिस्ट हो। सेन्ट्रिस्ट हुँदाखेरि कहिलेकाहीँ राइट ह्यान्ड चल्ला, कहिलेकाहीँ लेफ्ट ह्यान्ड चल्ला, यो चाहिँ कुरा हो।
भनेको रास्वपा आजको दिनमा चाहिँ हाम्रो गाउँघरतिर चल्ने शब्द फेरि ए यसो भन्ने भन्छन्, तर हाम्रो गाउँतिर चल्ने शब्द त हामीले बोल्न पाउनु पर्यो। रास्वपा आजको दिनमा चाहिँ दही चिउरे हो।